नवीन परियार एक दलित केटा जसलाई समाजले दमाई भनेर चिन्छ। पुर्खौंदेखि सिलाइ बुनाइ गर्दै आएका उनका बुबाले नजिकैको स्कुलमा नवीनलाई पढ्न पठाएका थिए। त्यही स्कुलमा उनका सँगै पढ्ने साथी सुजितासँग नवीनको माया बस्छ। सुजिता अर्को गाउँकी छेत्री जातकी छोरी थिइन्। उनीहरूको माया दिन प्रतिदिन गहिरिँदै जान्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो सम्बन्धको चर्चा गाउँभरि फैलिन थाल्छ। हाम्रो समाज जहाँ ठुलो जात सानो जात भनेर मानिस छुट्याइन्छ, त्यो समाजलाई दलित नवीन र छेत्री सुजिताको माया कहिल्यै स्वीकार थिएन। सुजितालाई उसकै परिवारले पटक पटक सम्झाउँछन्, नवीनसँग तेरो भेटघाट निकै बढ्दै गएको छ, यो हामीलाई ठिक लागेको छैन है नानी, त्यो हाम्रो जातको होइन। नवीनलाई पनि परिवारले दबाब दिन थाल्छ, हामी त सानो जातका मानिस, त्यो छेत्री जातकी केटीको पछि किन लाग्छस्? एक दिन तँलाई उनीहरूले मार्छन्, बेकारमै ज्यान गुमाउनु पर्छ, तिनीहरूले तँलाई बाँकी राख्दैनन् है। यी सबै डर र चिन्ता हुँदाहुँदै पनि नवीन र सुजिता बेला बेला भेट्थे, मायाका कुराकानी गर्थे, भविष्यका सपना बाँड्थे। एक दिनको कुरा हो, शनिबार नवीन र सुजिता सँगै खाना खाएर घुम्न निस्कन्छन्। एकान्त र शान्त ठाउँ खोज्दै उनीहरू गाउँ छेउको नदी किनारमा बस्छन्। हावासँगै बगिरहेको पानी अनि उनीहरूको मायाका साना ठुला कुरा। तर त्यो शान्ति धेरै बेर टिक्दैन। अचानक सुजिताका बुबा, दाई, काका र गाउँका केही मानिसहरू त्यहाँ आइपुग्छन्। उनीहरूले हातमा लट्ठी बोकेका हुन्छन्। नवीनमाथि एकाएक आक्रमण गर्छन्। दलित भएर हाम्रो छोरीसँग माया गर्छस्, तेरो यत्रो हिम्मत भनेर निधारमा, ढाडमा, पिठ्यूमा लट्ठी बजाउँछ। नवीन लड्छ, चिच्याउँछ। सुजिता उसतर्फ दौडिन्छे, बचाउने कोसिस गर्छ। छोड्नुहोस्, कृपया नवीनलाई नमार्नुहोस्। तर कसैले सुन्दैन। एकजनाले फेरि कराउँछ, आज तँलाई मारेपछि मात्र यहाँ सबै कुरा हुन्छ, हाम्रो इज्जतमाथि खेल्ने, तेरो यत्रो हिम्मत। नवीन लगातार कुटाइमा पर्छ। अन्ततः त्यही ठाउँमा उसले प्राण त्याग्छ। रगतले नदीको पानी राताम्य हुन्छ। त्यसपछि ती क्रोधित मानिसहरूले नवीनको लास नदीमा बगाइदिन्छन्। सुजिता रुन्छे, कराउँछे, नवीन तिमी मलाई छोडेर नजाऊ, नवीन तिमीलाई के भयो, एक पटक त बोल्न। तर नवीन कहिल्यै बोल्दैन। ती राक्षस रूप मानवहरू सुजितालाई तानेर जबरजस्ती घर फर्किन्छन् र एउटा अमूल्य प्रेम जातीय घृणाको छायामा नदीमा बगेर सदाको लागि हराउँछ।